तर अलिकति समय सान्दर्भिक यदि संविधान जारी हुनुभन्दा अगाडि केही दिन अगाडि र संविधान जारी भएकै लगत्तै राज्यले यो काम गरेको अझ राम्रो हुन्थ्यो। त्यही घटनाक्रमले अहिले घटनाक्रम हेर्दै जाँदा अहिले मधेसी मोर्चा भनेर भन्न त 51% जनता हाम्रो छन्, हाम्रो मधेसमा बस्छौँ भनेर भन्नुभएको छ। भूगोललाई पनि त्यति नै मध्यनजर गर्नुपर्ने हुन्छ र वास्तविक मधेसी जनताको मुक्तिको लागि अहिले जुन मधेसी मोर्चाका नामबाट गरिरहेको आन्दोलन छ त्यो त्यति सकारात्मक छ कि छैन र यदि वास्तवमै राम्रो यदि उहाँहरूले मधेसी मोर्चाको कुराहरू चाहिँ वास्तविक राम्रो छ भने त्यसलाई चाहिँ राज्यले गम्भीर भएर सोच्नुपर्छ। यो नाकाबन्दीले नेपाली जनतालाई मर्माहत तुल्याएको छ, आहत तुल्याएको छ। घरमा कुनै पनि कुराको वस्तु घरमा छैन, न बिजुली छ, न ग्यास छ, न पेट्रोल छ, न डिजेल छ। यो नेपाली जनताले कति दिनसम्म थेग्ने? मलाई लाग्छ संविधानको बारेमा अझै अक्षरशः बुझाउनुपर्छ, कमी कमजोरीलाई सच्याउनुपर्छ, मधेसी जनताको मागलाई चाहिँ सम्बोधन गर्नुपर्छ, नेताको मागलाई होइन जनताको मागलाई सम्बोधन गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
संविधान जतिखेर जारी गर्नुपर्ने हो सरकारले, त्योभन्दा पहिले नै जनतालाई बुझाएको भए धेरै राम्रो हुन्थ्यो है। अब यो जारी भइसकेपछि यस्तो हाहाकार भइरहेको बेलामा गाउँ गाउँमा गएर बुझाउँदा कुनै औचित्य नै देखिँदैन हैन। अब अर्को पाटो भनेको यो जनताको समस्याहरू चाहिँ तुरन्त समाधान गर्नको लागि अब त्यो गाउँमा गएर जनतालाई बुझाउनु भन्दा पनि यताको यो महामारीहरू महँगीहरू न्यून गर्नतिर सरकार, सभासद, संसदहरू सबै लागि परेपछि राम्रो हुन्थ्यो कि।
त सरकारले राम्रै काम गर्यो होइन, तर यो जहिले संविधान घोषणा भयो त्यसपछि तपाईँको तिनै राजनीतिक ठुला दलका नेता तथा कार्यकर्ता, त्यहाँका बुद्धिजीवीहरू सबैजनाले चाहिँ त्यतिखेरदेखि नै मधेसमा आन्दोलन भइरहेको अवस्थादेखि नै मधेसीहरूले चाहिँ हामीले हाम्रो संविधानमा कुनै पनि हक अधिकार छैन भनेर भनिरहेको थियो। तपाईँहरूका र मधेसीका जनजातिका सम्पूर्ण नेपालीका हक अधिकारहरू सुनिश्चित छ भनेर त्यहाँका स्थानीय नेता, त्यहाँका सभासदहरू, मन्त्रीहरू लगायतका सम्पूर्ण सरकार तर्फका र त्यहाँका स्थानीय लोकल नेताहरू समेत लगाएर पहिले नै गर्नु पर्थ्यो। यो धेरै ढिलो भइसकिसक्यो।
अहिलेसम्मको तपाईँको सायदै दक्षिण एसियामा सबैभन्दा उत्कृष्ट, एसियामै उत्कृष्ट र दक्षिण एसियामा सर्वोत्कृष्ट संविधान बनेको हो भनेर सरकारले नै दाबी गरेको र हामीलाई पनि त्यो महसुस भएको छ। तर सरकारले के गर्न सकेन भने त्यो जनतालाई हामीले यो ल्यायौँ है, यसरी ल्यायौँ, तपाईँको आन्दोलन गर्नु जरुरत छैन, तपाईँहरूका मागका कमी कमजोरी भएछन् भन्ने सम्बोधन गर्छौँ र त हामीले संविधानले चाहिँ ग्यारेन्टी व्यवस्था गरेको छ है, यसमा तपाईँहरू नआत्तिनुहोस् भनेर बेलैमा भन्नु पर्थ्यो र सुसूचित गर्नु पर्थ्यो। अहिले अब सरकारले ढिलै भए पनि यो काम चाहिँ गर्न लागेको छ, बुझाउन चाहिँ लागेको छ, सराहनीय काम हो, तर अलि ढिलो भएको हो कि भन्ने हामीलाई पनि लागेको छ।
संविधान चाहिँ पहिला नै बुझाउनु पर्ने हो जनताहरूलाई र नेताहरू चाहिँ जनतालाई चाहिँ संविधान सिकाउन जानुभन्दा पनि जनताबाट चाहिँ सिक्ने बेला आइसकेको छ। र नेपालमा चाहिँ यो पेट्रोल ग्यास यस्तो नाकाबन्दीको अवस्थामा चाहिँ यो मिनिमम आवश्यकताहरू पूर्ति गर्नुपर्ने ठाउँमा चाहिँ अब यिनीहरूले चाहिँ विभिन्न किसिमको नाटक गर्न चाहिँ बन्द गर्नुपर्छ जस्तो मलाई लाग्छ।
मलाई केही थाहा छैन। अब अहिलेसम्म चाहिँ नि राम्रै राम्रै होला जस्तो थियो। अब संविधान बनेपछि यो हालत भयो। अहिले के के गर्न आँटेको छ, कसो गर्न आँटेको छ, हामीलाई थाहा छैन। अब।
एक बूंद गैस भी नहीं है, बहुत ही दिक्कत है। और अभी यहाँ के जो मधेसी लोग जो गए हैं, हो सकता है कि संभावना है, मोदी खुद बुलाया है, हो सकता है कि ये आपको क्या बोलते हैं कि कुछ सुधार हो जाए और ये नाकाबंदी खुल जाए। हम भी चाहते हैं इंडियन होते भी कि यहाँ खुल जाए, यहाँ की सब जनता को राहत मिले। क्यों? क्या कि सब कुछ दुख में है, है कि नहीं? हम लोग तो दुखी में है, लेकिन हमसे ज़्यादा जो है ना गरीब तबके के लोग हैं, वो हम लोग से भी ज़्यादा 10-10 दिन से उन लोगों को खाना नहीं मिल रहा है, जलाने के लिए लकड़ी नहीं है, है कि नहीं? तो वो लोग हम लोग से ज़्यादा परेशान है। यानी यहाँ की जनता है ना काफ़ी परेशान है। और भगवान बाबा पशुपतिनाथ से चाहते हैं कि इन लोग का है ना माने यहाँ की समस्या का समाधान हो जाए।
10 वर्ष 100 वर्ष पछाडिको प्लान अहिले गरेर अगाडि जान्छन् र उनीहरू डेभलप भएका छन्। हामी नेपाली जब गल्ती हुन्छ अनि त्यहाँबाट बिग्रिन्छ अनि ए यसो रहेछ भनेर अनि लाग्छौँ। त्यसले गर्दा अबदेखि चाहिँ यस्तो नहोस्, अब गल्तीबाटै सिक्ने हो। त्यसले गर्दा अब जे प्रयास त राम्रै हो यो, अब यो अलिक ढिलो चाहिँ भएको हो, तर पनि अब अन्तिममा चाहिँ मैले भन्नुपर्ने के लाग्छ भने एउटा जनताको हिसाबले तपाईँको यो भारतले पनि यो रोटीबेटीको एउटा सम्बन्ध जुन भनेको छ, हामी त भाइ हौँ नि, हामीलाई माया गर्नुपर्छ भारतले पनि।
मेरो विचारमा नेपालमा संविधान जो नयाँ पेश जारी गरिएको छ, यसमा जनताहरूले राम्रोसँग नबुझेको कारणले यसलाई स्पष्टीकरण दिएर चाहिँ बुझाएर संविधान पेश गर्नुपर्ने थियो। तर यसलाई के बिग्रेको छैन, तर जनताको समस्या हल गर्न सक्नुपर्छ, यो नै मलाई लाग्दछ।
अनि अब संविधान बनाउने, संविधान प्रचार प्रसार गर्ने भन्दा पनि अहिलेको मेन प्रब्लम के हो? जनता घरमा खाना पाकेको छ कि छैन, ग्यास छ कि छैन, अफिस जान पाएको छ कि छैनन्, अब बाटोमा हिँडिरहेको हुन्छ, पेट्रोल सकिरहेको हुन्छ, अब लाइनमा बाइक लाइनमा बस्दा बस्दै बिग्रिने बेला भइसक्यो, मान्छेलाई त धेरै समस्या भइसक्यो। अब पेट्रोलको मात्र भन्दा पनि अब खाद्यान्न नै आएको छैन, हस्पिटलमा औषधि आएको छैन, अक्सिजन छैन। अब तराईमा जुन आन्दोलन भइरहेछ उहाँहरूको मागलाई सम्बोधन गर्ने हो कि अथवा माग के के राख्या हो, कसो हो, अब सबैले मिलेर, सबै दलहरू मिलेर गर्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ स्थितिमा। अनि अहिलेको जुन स्थिति छ त्यो स्थितिलाई चाँडै समाधान नगरिकन यो संविधान प्रचार प्रसार गर्नु चाहिँ एउटा अलिकति मूर्खता हो कि जस्तो पनि लाग्छ कि मलाई।
विकराल अवस्थामा यो यस्तो क्राइसिस भएको अवस्थामा यो जुन संविधानको लागि अवेरनेस फैलाउनु भएको छ उहाँ के अरे नेताहरूले, त्यो चाहिँ एकदम बिल्कुलै गलत हो। अहिलेको क्राइसिस चाहिँ कसरी चाहिँ अब सस्टेन गर्ने गाह्रो भइरहेछ यो जनतालाई। हुन त अहिले यो रुरल एरिया चाहिँ अब घाँस यो दाउरापात होला, अहिले यो सिटी एरियामा त एकदम बिल्कुलै गाह्रो पनि छ, एकदम समस्या। अहिलेको यो नेताहरूले जुन गर्न खोज्नु भएको छ एकदम बिल्कुलै गलत हो। कसरी हुन्छ चाहिँ यो चाहिँ समस्या चाहिँ समाधान हुनु पर्यो चाँडैभन्दा चाँडो चाँडो। मर्ने बेलामा हरियो काँक्रो भने जस्तै भइरहेछ अहिले यो